बा, तिमी हजारौं सन्तानहरूका पनि एक महान बा हौ। बा, तिमी हजारौं सन्तानहरूका पनि एक महान बा हौ। तिमी हजारौं भावनाहरूका पनि एक महान बा हौ। तिमी हजारौं भावनाहरूका पनि एक महान बा हौ। सधैँ अरूको कथा लेख्ने म, सधैँ अरूको कथा लेख्ने म आज तिम्रो कथा लेख्दैछु। सधैँ अरूको कथा लेख्ने म आज तिम्रो कथा लेख्दैछु। सधैँ अरूको व्यथा लेख्ने म आज तिम्रो व्यथा लेख्दैछु। सधैँ अरूको व्यथा लेख्ने म आज तिम्रो व्यथा लेख्दैछु। साँच्चै हो बा, आज तिम्रो कथा अनि तिम्रो व्यथा लेख्दैछु। नमस्कार। आज कुशे औंशी अर्थात् बुवाको मुख हेर्ने दिन र यही उपलक्ष्यमा मेरा बा, तपाईका बा र हामी सबैका महान बाहरूप्रति समर्पित यो एउटा सानो कोसेली प्रस्तुत गर्दैछु, स्वीकार गर्नुहोला। कहिल्यै गाएनौँ हामीले अनमोल गीतहरू बाबाका, कहिल्यै गाएनौँ हामीले अनमोल गीतहरू बाबाका। सधैँ पाखा लगायौँ, सधैँ पाखा लगायौँ हरेक सुन्दर प्रीतहरू बाबाका। सधैँ पाखा लगायौँ हरेक सुन्दर प्रीतहरू बाबाका। कहिल्यै गाएनौँ हामीले अनमोल गीतहरू बाबाका। खाली पाउले काँडा टेकेर खेतबारी जोत्दै घाममा, खाली पाउले काँडा टेकेर खेतबारी जोत्दै घाममा, किन कहिल्यै सम्झिएनौ, किन कहिल्यै सम्झिएनौ ती पौरखी जितहरू बाबाका। किन कहिल्यै सम्झिएनौ ती पौरखी जितहरू बाबाका। कहिल्यै गाएनौ हामीले अनमोल गीतहरू बाबाका। सधैँ पाखा लगायौँ हरेक सुन्दर प्रीतहरू बाबाका। आमा धरती भए बाबा कञ्चन सफा आकाश हुन्। आमा धरती भए बाबा कञ्चन सफा आकाश हुन्। त्यसैले बचाउँ आमाका जस्तै, त्यसैले बचाउँ आमाका जस्तै ती रीतहरू बाबाका। त्यसैले बचाउँ आमाका जस्तै ती रीतहरू बाबाका। कहिल्यै गाएनौँ हामीले अनमोल गीतहरू बाबाका। सधैँ पाखा लगायौँ हरेक सुन्दर प्रीतहरू बाबाका। हामी सम्झन्छौँ आमाले छुपु छुपु धान रोप्दै नाचेको। हामी सम्झन्छौँ आमाले छुपु छुपु धान रोप्दै नाचेको। तर खै कता गए, तर खै कता गए बेठी लाउँदै लाएका मितहरू बाबाका। तर खै कता गए बेठी लाउँदै लाएका मितहरू बाबाका। कहिल्यै गाएनौँ हामीले अनमोल गीतहरू बाबाका। सधैँ पाखा लगायौँ हरेक सुन्दर प्रीतहरू बाबाका। सधैँ पाखा लगायौँ हरेक सुन्दर प्रीतहरू बाबाका। हजुरहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।